ओम शान्ति। प्यारे बाबाको महावाक्य आज कार्तिक 12 गते आइतबार 29 तारिक 29/10/2023 को अव्यक्त बाप दादाको अव्यक्त महावाक्य रिवाइज छ 26/2/1996 को। आजको महावाक्यको शीर्षक छ सत्यताको फाउन्डेसन हो, सत्यताको फाउन्डेसन हो पवित्रता, पवित्रता र निशानी हो, र निशानी हो चाल चलन र चेहरामा दिव्यता। सत्यताको फाउन्डेसन हो पवित्रता र निशानी हो चाल चलन र चेहरामा दिव्यता। आज सतबाबा, सत शिक्षक, सतगुरु आफ्ना चारैतिरका सत्यताको शक्ति स्वरूप बच्चाहरूलाई देखिरहनु भएको छ। हामी सबै पनि को हौं? सत्यताका शक्ति स्वरूप बच्चाहरू। यस्ता बच्चाहरूलाई सतबाबाले, सत शिक्षक र सद्गुरुले हेरिरहनु भएको छ। सत्यताको फाउन्डेसन हो पवित्रता र सत्यताको प्र्याक्टिकल प्रमाण चेहरामा र चालचलनमा दिव्यता देखिन्छ। सत्यताको फाउन्डेसन जग हो पवित्रता र सत्यताको प्र्याक्टिकल प्रमाण हाम्रो चेहरामा र चालचलनमा दिव्यता, अर्थात् अरूको कर्मभन्दा अलग दिव्यता सम्पन्न। दुनियाँमा पनि अनेक आत्माहरूले आफूलाई सत्यवादी भन्छन् वा सम्झन्छन्, तर सम्पूर्ण सत्यता पवित्रताको आधारमा नै हुन्छ। बाबा भन्दै हुनुहुन्छ, दुनियाँमा पनि अनेक आत्माहरूले म त सत्यवादी छु, भित्र जे छ बाहिर मेरो त्यही छ यो भन्छन् वा सम्झन्छन् आफूलाई, तर सम्पूर्ण सत्यता पवित्रताको आधारमा नै आधारित छ। पवित्रता छैन भने सदा सत्यता रहन सक्दैन। पवित्रता छैन भने सत्यता सदा रहन सक्दैन। तिमीहरू सबैको फाउन्डेसन के हो? आज बाबाले सत शिक्षक हुँ म भन्नुभएको छ। बाबा सोध्दै हुनुहुन्छ, तिमीहरू सबैको फाउन्डेसन के हो? पवित्रता। पवित्रताको आधारमा सत्यताको स्वरूप सदा स्वतः र सहज हुन्छ। पवित्रताको आधारमा सत्यताको जुन स्वरूप छ त्यो सदा पनि रहन्छ, स्वाभाविक स्वतः पनि रहन्छ र सहज पनि हुन्छ। सत्यता केवल सत्य बोल्नु, सत्य कर्म गर्नु यसलाई भनिँदैन। सत्यता केवल सत्य बोल्नु, जे देख्यो त्यही बोल्छु यो बोल्नु, सत्य कर्म गर्नु यसलाई भनिँदैन। बरु सबैभन्दा पहिलो सत्य जसबाट तिमीलाई पवित्रताको वा सत्यताको शक्ति आयो, सबैभन्दा पहिलो सत्य जसबाट हामी आत्मालाई पवित्रताको वा सत्यताको के आयो? शक्ति आयो। पवित्र रहने पनि शक्ति आयो, सत्य बोल्ने पनि शक्ति आयो। त्यो पहिलो कुरा हो आफ्नो सत्य स्वरूपलाई जान्यौ।
सबैभन्दा पहिलो कुरा स्वयंको सत्य स्वरूप निराकारी आत्मिक स्वरूपलाई जान्यौ। म आत्मा हुँ, यो सत्य स्वरूप पहिला जान्दैनथ्यौ। आत्मा सो परमात्मा भन्थ्यौ। आत्मामा कुनै पनि कर्मको लेपछेप लाग्दैन भन्थ्यौ। शरीर पखालेपछि सबै सिद्धिन्छ, सफा हुन्छ भन्ने लाग्थ्यो। बाबाले भन्नुभयो पहिला जान्दैनथ्यौ, तर पहिलो सत्य आफ्नो स्वरूपलाई जान्यौ। म फलानी हुँ वा फलानो हुँ, यो शरीरको हिसाबले तिम्रो त्यो सत्य स्वरूप थियो। पहिला कस्तो सत्यता थियो? म फलानी हुँ, देहलाई स्मृतिमा ल्याएर म फलानो हुँ, यो शरीरको हिसाबले तिम्रो सत्य थियो। सत्य स्वरूप हो पहिला सो स्वरूप, र फेरि बाबाको सत्य परिचय जान्यौ। सत्य स्वरूप हो पहिला सो स्वरूप, फेरि बाबाको सत्य परिचय जान्यौ। हाम्रो परिचय हामीलाई पहिला बाबाले दिनुभएर अनि बल्ल आफूलाई चिन्न सक्ने योग्य बनाउनु भएपछि आफ्नो परिचय दिनुभयो। राम्रोसँग आफ्नो सत्य स्वरूप र बाबाको सत्य परिचय जान्यौ। तेस्रो कुरा, यो सृष्टि चक्रको पनि सत्य स्वरूपलाई जान्यौ। स्वयंलाई पनि जान्यौ, बाबालाई पनि जान्यौ, र तेस्रो कुरा यो सृष्टि चक्रको पनि सत्य स्वरूपलाई जान्यौ। यो चक्र के हो र यसमा मेरो पाठ के छ? सृष्टि चक्रको पाठलाई जान्यौ। यो चक्र हो, घुमिरहन्छ, अहिले मेरो पाठ के चल्दैछ? त्यसो भए आफ्नो पाठ राम्रोसँग स्पष्ट रूपमा जान्यौ। तिम्रो पाठ राम्रो छ नि? कस्तो छ हाम्रो पाठ? कस्तो छ? बाबाले त राम्रो छ नि भन्दै हुनुहुन्छ। सबैभन्दा राम्रो पाठ कहिलेको होला? सङ्गमयुगको हो भनिन्छ। किनकि कर्म गरेर भाग्य बनाउने समय, बीज रोपेर 21 जन्मको फल प्राप्त गर्ने समय। तर तिम्रो देवात्माको पाठ पनि विश्वमा सारा चक्रका आत्माहरूको भन्दा श्रेष्ठ छ। हुन त धर्म आत्माहरू वा महान आत्माहरूले पनि पाठ खेल्छन्, तर तिनीहरू आत्मा र शरीर दुवैले पवित्र छैनन्। बाबा भन्दै हुनुहुन्छ, हुन त धर्म आत्माहरू वा महान आत्माहरूले पनि यो सृष्टि रूपी स्टेजमा आफ्नो पाठ खेल्नुहुन्छ, तर तिनीहरू आत्मा र शरीर दुवै पवित्र छैनन् र तिमी देव आत्माहरू शरीर र आत्मा दुवैले पवित्र छौ। सारा कल्पमा अरू कुनै आत्मा यस्ता हुँदैनन् जसको शरीर पनि आत्मा पनि दुवै पवित्र रहोस्। त्यसैले तिम्रो सिवाय अरू कुनै पनि आत्माको पवित्रताको फाउन्डेसन श्रेष्ठ छैन। महात्मा धर्म आत्माहरूको आधा छ, आत्मा शुद्ध बन्यो, पवित्र बन्यो, तर शरीर अपवित्रताबाट जन्मिएको छ। बाबा भन्दै हुनुहुन्छ, त्यसैले तिम्रो सिवाय अरू कुनै पनि आत्माको पवित्रताको फाउन्डेसन श्रेष्ठ छैन। देवात्माको पाठ तिमीलाई याद छ? पाण्डवहरूलाई याद छ? हामी देवता हुँदा कस्ता थियौँ? बाबा सोध्दै हुनुहुन्छ, हामीलाई याद छ? देवात्माको पवित्रता नेचुरल रूपमा रहन्थ्यो। म आत्मा हुँ, पवित्र हुँ, यो सम्झिरहनै पर्थेन। स्वाभाविक स्वभावमै रहन्थ्यो पवित्रता। महान आत्माहरूले आत्माहरूलाई पवित्र बनाउँछन्, तर धेरै पुरुषार्थले नेचुरल होइन। महान आत्माहरूले आत्माहरूलाई पवित्र बनाउँछन्, तर धेरै पुरुषार्थले, नेचुरल चाहिँ होइन। कति मेहनत गर्नुपर्छ। न नेचुरल छ, न नेचरका रूपमा हुन्छ। न नेचुरल छ, न उनीहरूको स्वभावमा नै त्यो भरिएको छ। तर आधा कल्प तिम्रो पवित्रताको जीवन नेचुरल पनि हुन्छ र त्यो तिम्रो नेचर पनि हो। पवित्रता हाम्रो स्वाभाविक स्वभाव पनि हो र जीवन पनि पवित्र नेचुरल नै चल्छ। त्यहाँ कुनै पुरुषार्थ हुँदैन। यहाँको पुरुषार्थ त्यहाँ नेचुरल हुन जान्छ। यहाँको पुरुषार्थ त्यहाँ पर्फेक्ट नेचुरल हुन जान्छ, किनकि त्यहाँ अपवित्रताको नाम निशान हुँदैन। अपवित्रता पनि हुन्छ भन्ने थाहा नै हुँदैन। त्यसैले तिम्रो पवित्रताको प्र्याक्टिकल स्वरूप देवताको अर्थात् दिव्यताको हो। त्यसैले हाम्रो पवित्रताको जुन प्र्याक्टिकल स्वरूप छ त्यो देवताको हो, अर्थात् देवताको अर्थ हो दिव्यताको हो। यति बेला दुनियाँले जतिसुकै आफूलाई सत्यवान सम्झे पनि सो स्वरूपको सत्यतालाई नै जान्दैनन्। यति बेला दुनियाँले जतिसुकै आफूलाई सत्यवान सम्झे पनि सो स्वरूपको सत्यतालाई चाहिँ जान्दैनन्, बाबाको सत्य परिचयलाई नै जान्दैनन्। त्यसैले सम्पूर्ण सत्य स्वरूप भन्न सकिँदैन। तिमीहरूमा पनि सत्यताको शक्ति तब सदा रहनेछ जब आफ्नो र बाबाको सत्य स्वरूपको स्मृति रहन्छ। हामीहरूमा पनि सत्यताको शक्ति तब सदा रहनेछ जब आफ्नो आत्माको र बाबाको सत्य स्वरूपको मलाई बारम्बार स्मृति रहन्छ, अनि मात्रै स्वतः तिम्रो हर सङ्कल्प पनि सत्य हुनेछ। अहिले कहिले बिर्सी पनि हाल्छौ, देह अभिमानमा आयौ भने सङ्कल्पमा सदा सत्यताको शक्तियुक्त र पवित्रताको शक्तियुक्त रहँदैन। अहिले हाम्रो वर्तमानको अवस्था कहिले बिर्सी पनि हाल्छौँ। कुन कुरा बिर्सिन्छौँ? स्वयंलाई अनि बाबालाई, स्वयंको सत्य स्वरूपलाई र बाबाको सत्य स्वरूपलाई अहिले कहिले बिर्सी पनि हाल्छौ। देह अभिमानमा आयौ भने सङ्कल्प सदा सत्यताको शक्तियुक्त र पवित्रताको शक्तियुक्त शक्ति भरिएको रहँदैन। सदा रहन्छ कि व्यर्थ पनि जान्छ? त्यसो भए व्यर्थलाई सत्य भनिन्छ त? अब बाबा सोध्दै हुनुहुन्छ, त्यसो भए व्यर्थलाई सत्य भनिन्छ त? झुटो त बोलेको होइनौ, त्यसो भए सत्य किन होइन त? बाबा अब हामीलाई भित्रैबाट फेरि खोताल्दै हुनुहुन्छ, म कस्तो छु, सत्य नै हो नि भनेको भन्दा व्यर्थ भइरहेको छ भने सत्य कसरी भयो? यदि कोही यो मानेर बस्छ मैले कहिल्यै पनि झुटो बोल्दिनँ, सदा सत्य बोल्छु, तर सत्यताको परख हो सङ्कल्प, बोली, कर्म, सम्बन्ध, सम्पर्क सबैमा दिव्यता अनुभव हुनु। यो हाम्रो पुरुषार्थको लागि, हामीलाई बदल्नको लागि के कुरामा म चेन्ज हुनुपर्छ? यदि कोही हामीले यो मानेर बस्छौँ, मैले कहिल्यै झुटो बोल्दिनँ, सधैँ सत्य बोल्छु, तर सत्यताको परख, सत्यतालाई कसरी चिन्ने? सङ्कल्पमा, बोलीमा, कर्ममा, सम्बन्ध सम्पर्कमा सबैमा दिव्यता अर्थात् देवता, दैवी संस्कार भरिएको जीवन यस्तो अनुभव हुनु। सत्य बोलिरहेका हुन सक्छौ तर त्यसमा दिव्यता हुँदैन। देखेका छौ होइन, कतिले बारम्बार भन्छन् मैले सत्य बोल्छु, मैले सत्य बोल्छु, भन्छौ म सदा सच्चा छु, तर बोलीमा कर्ममा यदि दिव्यता छैन भने अरूलाई तिम्रो सत्य सत्य लाग्दैन। भन्छौ म के छु, सदा सच्चा छु, तर मेरो बोलीबाट मेरो कर्मबाट अरूलाई दिव्यता सत्यताको झलकको अनुभूति छैन भने अरूलाई तिम्रो सत्य सत्य लाग्दैन। सबै कल्पना हुन्, सबै गफ मात्रै हो, यही सम्झन्छन्। यिनले आफूलाई सिद्ध गरिरहेका छन् तर समझमा आउँदैन यो सत्य हो। सत्यलाई सिद्ध गर्नको लागि जिद्द गर्ने आवश्यकता छैन। हो, सत्य हो भनी भने जिद्दी गर्नुपर्ने आवश्यकता छैन। सत्य स्वयं यस्तो प्रकाश हो जसलाई कुनै कुराको अन्धकारले हटाउनै सक्दैन, त्यो प्रकाशित हुन्छ। यदि तिमीले आफ्नो सत्यतालाई जिद्दीले सिद्ध गर्यौ भने त्यसमा दिव्यता देखिँदैन। यो साधारण हो, जुन दुनियाँमा पनि गर्छन्। बाप दादाले सत्यको निशानी एक स्लोगनमा भन्नुहुन्छ। बाप दादाले सत्यको निशानी एक स्लोगनमा भन्नुहुन्छ। कुन स्लोगन होला त्यो? सत्यताको निशानीलाई बाप दादाले एउटा स्लोगनमा भन्नुहुन्छ। कुन स्लोगन होला? सच्चा सेवा हो। साकारमा पनि सुन्यौ, जो सच्चा हुन्छ ऊ कस्तो देखिन्छ? सच तो बिठो नच। सत्य छौ भने बस, रास गर, नाच, खुसी हौ। ऊ सदा खुसीमा नाचिरहन्छ। झुटको कारणले नै अनुहार के हुने रहेछ? अँध्यारो हुन्छ, खुसी आउँदैन। तिमीले जिद्दी गरेर सिद्ध गर्छौ भने तिमीले आफ्नो वा अरूको चेहराको ख्याल गरेमा त्यस्तो अनुहार खुसीको हुँदैन। तिमीले जिद्दी गरेर, मैले जिद्दी गरेर कुनै कुरा सिद्ध गर्छु भने हामीले त्यतिखेर आफ्नो वा अरूको अनुहारलाई ख्याल गरेर हेऱ्यौँ भने त्यसको अनुहारमा खुसी न मेरोमा हुन्छ न अरूकोमा हुन्छ। अलिकति सोचमा परेको वा अलिकति उदास स्थितिको हुन्छ, खुसीको हुँदैन। सस्तो बिठो नाच, जो सच्चा छ ऊ खुसीमा नाच्छ। खुसीमा बितेको जीवनको दिन वा रात धेरै राम्रो लाग्छ। खुसीमा बितेको दिन, बितेको जीवनको दिन र रात धेरै राम्रो लाग्छ। अलिकति पनि सत्यमा असत्य मिसिएमा त्यति बेला जीवन त्यति राम्रो लाग्दैन। अलिकति पनि सत्यमा असत्य मिसिएमा त्यति बेला जीवन त्यति राम्रो लाग्दैन, बेकार भयो भने जस्तो हुनै सकिन, बन्नै सकिन। त्यसैले सत्यताको अर्थ नै हो सत्य स्वरूपमा स्थित भएर चाहे सङ्कल्प गर्नु, चाहे बोली बोल्नु, चाहे कर्म गर्नु। त्यसैले सत्यताको अर्थ नै हो सत्य स्वरूपमा स्थित भएर चाहे सङ्कल्प गर्नु, चाहे बोली बोल्नु, चाहे कर्म गर्नु। आजकल दुनियाँका मानिसले त स्पष्ट भन्छन्, आजकल सच्चा मानिसलाई चल्नै मुस्किल छ। के भन्छन् अरे? बाबाले भन्दै हुनुहुन्छ, सच्चा मान्छे मनुष्यलाई त चल्नै के छ? मुस्किल छ। झुटो त बोल्नै पर्छ। तर कुनै समयमा कैयौँ परिस्थितिहरूमा ब्राह्मण आत्माहरूले पनि मुखले भन्दैनन्, तर भित्र मनले चाहिँ ठान्दछन्, कहीँ कहीँ त चलाखीले चल्नै पर्छ। अब उताका उदाहरण दिएर यताका हामीहरूलाई बाबा सम्झाउँदै हुनुहुन्छ, कुनै समयमा कुनै परिस्थितिमा ब्राह्मण आत्माहरूले मुखले चाहिँ भन्दैनन्, तर भित्र मनले चाहिँ ठान्दछन्, कहीँ कहीँ त के गर्नु, चलाखीले चल्नै पर्यो। त्यसलाई झुटो भन्दैनन्। के सम्झन्छौँ? के सम्झन्छौँ? चतुर्याई भन्छन्। चतुर्याई के गर्छन्? यति त गर्नै पर्छ, यति नभई त चल्दै चल्दैन। तिनीहरूले स्पष्ट भन्छन् र ब्राह्मणहरूले रोयल भाषामा भन्छन्। तिनीहरूले दुनियाँका मनुष्यहरूले चाहिँ स्पष्ट भन्छन् बुझ्ने गरेर, हामीले चाहिँ रोयल भाषामा भन्छौँ, शब्द नभनिकन पनि काम कुरा चाहिँ पुर्याएर गर्छौँ। त्यसलाई बाबाले चतुर्याई भन्दै हुनुहुन्छ। फेरि भन्छन् मेरो भाव त थिएन, न भावना थियो न भाव थियो, तर यस्तै गर्न पर्छ, चल्नै पर्छ। तर ब्रह्मा बाबालाई देख्यौ, अब बाबा साकारमा नै बाबा कसरी रहनुभयो देख्यौ। साकार हो नि, निराकारको लागि त तिमीहरूले पनि सोच्छौ। शिव बाबा त निराकार हुनुहुन्छ, माथि मजाले बस्नुभएको छ। शिव बाबाको लागि त के सोच्छौँ? शिव बाबालाई त न नाता छ, न कर्म बन्धन छ, न बाबालाई व्यवहार मिलाउनु पर्छ। बाबा त मजासँग माथि बस्नुभएको छ भन्न सकौँला, तर ब्रह्मा बाबालाई त्यो भन्न सक्दैनौँ। तल आएमा थाहा हुनेछ के हो भनेर। तर ब्रह्मा बाबा त साकार स्वरूपमा तिमीहरू सबैको साथै रहनु भएको थियो, विद्यार्थी पनि हुनुभयो र सत्यताको लागि वा पवित्रताको लागि कति अपोजिसन भयो, त्यति बेला चलाखीले चल्नुभयो। अब बाबा भन्दै हुनुहुन्छ साकार स्वरूपमा ब्रह्मा बाबा हामी जस्तै मनुष्य तनमा रहेर बाबाले विद्यार्थी पनि बनेर सत्यताको लागि वा पवित्रताको लागि कति विरोध प्रदर्शन भयो, कति विरोधी बने, त्यति बेला बाबा चलाखीले चल्नुभयो। मानिसहरूले कति राय दिए, तपाईले सिधै यस्तो नभन्नुहोस्, पवित्र रहनै पर्छ, बरु यसो भन्नुहोस् अलिअलि रहँदा पनि हुन्छ। तर ब्रह्मा बाबा आत्तिनुभयो र सत्यताको शक्ति धारण गर्न सहन शक्तिको आवश्यकता पर्छ। सत्यताको शक्तिलाई धारण गर्न सहन शक्तिको आवश्यकता पर्छ। सहन गर्नुपर्छ, झुक्नुपर्छ, हार मान्नुपर्छ, तर त्यो हार होइन, तर त्यो हार होइन। बाबाले भन्दै हुनुहुन्छ सत्यताको शक्तिलाई धारण गर्न सहन शक्तिको आवश्यकता पर्छ। सहन गर्नुपर्छ, झुक्नुपर्छ, हार मान्नुपर्छ, तर त्यो हार होइन। त्यति बेलाको लागि हार जस्तो लाग्छ, तर त्यो तर हो सदाको लागि विजय। सत्यताको शक्तिले आज डायमन्ड जुब्ली मनाइरहेका छौँ। सत्यताको शक्तिको कारणले यज्ञको हैन हिरक जयन्ती डायमन्ड जुब्ली मनाइरहेका छौँ। यदि पवित्रता र सत्यता हुँदैन थियो भने आज तिम्रो चेहराबाट, चाल चलनबाट आउनेहरूलाई जुन दिव्यता अनुभव हुन्छ त्यो हुँदैन थियो। चाहे प्यादा नै भए पनि नम्बरवार त छन् नि, महारथी हुन्, नामको महारथी होइन, तर जो सच्चा महारथी हुन् अर्थात् तिनीहरू सत्यताको शक्तिले चल्नेवाला महारथी हुन्छन्। जो परिस्थितिलाई देखेर सत्यतादेखि अलिकति किनारा हुन्छन् र भन्छन् अरू केही गरेको होइन, एक दुई शब्द त्यत्तिकै बोलिदिए, दिलबाट होइन, त्यसै बाहिरबाट अलिकति बोलिदिए, यो सम्पूर्ण सत्यता होइन। हामीले बोल्दा, व्यवहार गर्दा हाम्रो निस्किएका शब्दहरू कसरी समेट्ने बाबा सिकाउँदै हुनुहुन्छ। जो परिस्थितिलाई देखेर सत्यतादेखि अलिकति किनारा हुन्छन्, कुरै त्यस्तै थियो, कामै त्यस्तो भएको थियो र भन्छन् अरू केही गरेको होइन, एक दुई शब्द त्यत्तिकै बोलिदिए, दिलबाट होइन, त्यसै बाहिरबाट अलिकति बोलिदिए यो सम्पूर्ण सत्यता होइन। सत्यताको पछाडि यदि सहन पनि गर्नुपर्छ भने त्यो सहन होइन, बरु बाहिरबाट लाग्छ मैले सहन गरिरहेको छु, तर तिम्रो खातामा त्यो सहन शक्तिको रूपमा जम्मा हुन्छ। सत्यताको पछाडि सहन पनि गर्नुपर्छ भने त्यो सहन गराई सहन होइन, बरु बाहिरबाट हामीलाई लाग्छ मैले सहन गरिरहेको छु, तर तिम्रो खातामा त्यो सहन शक्ति बनेर जम्मा भएको हुन्छ। नत्र के हुन्छ भने यदि कोही अलिकति पनि सहन गर्नमा कमजोर छ भने उसलाई असत्यको सहारा अवश्य लिनुपर्ने हुन्छ। त्यति बेला उसलाई यस्तो लाग्छ मानव सहारा मिलिहाल्यो, अलिकति असत्यको सहारा मिल्यो, मानव अहिलेलाई त म बचिहालेँ, उम्किहालेँ, म ठिक भइहालेँ, ठिक भइहाल्यो, तर उसको खातामा सहन शक्ति जम्मा हुँदैन। त्यति बेला बाहिरबाट यस्तो सम्झन्छन् म राम्रोसँग चलेको छु, मलाई चल्ने चतुर्याई आइहाल्यो, तर यदि आफ्नो खाता हेऱ्यौ भने जम्माको खाता धेरै कम हुन्छ। त्यसैले चलाखीले नचल, एक अर्कालाई हेरेर पनि नक्कल गर्छन्। के कुरामा? चतुर्याई गर्नमा एक अर्कालाई हेरेर पनि नक्कल गर्छन्। यो यसरी चल्छ नि, त्यसैले यसको नाम धेरै राम्रो हुन गयो, यो धेरै अगाडि गयो र म सच्चा चल्छु नि, त्यसैले म पछाडिको पछाडि रहन पुगेँ। तर त्यो पछाडि रहनु होइन, अगाडि बढ्नु हो। अवस्थामा स्थितिमा अगाडि बढ्नु हो, बाबाको दिलमा अगाडि रहनु हो। बाँकी त्यो अगाडि बढाई अगाडि होइन जो चलाखीले चल्छौँ। बाबाको अगाडि अगाडि बढ्छौ र अरूको अगाडि चाहे पछाडि देखियोस्, तर काम कोसँग छ? बाबासँग वा आत्माहरूसँग छ? बाबासँग। बाबाको दिलमा अगाडि बढ्नु अर्थात् सारा कल्पको प्रारब्धमा अगाडि बढ्नु। यदि यहाँ अगाडि बढ्न आत्माहरूको नक्कल गर्यौ भने त्यति बेलाको लागि तिम्रो नाम हुन्छ, शान मिल्छ, भाषण गर्नेहरूको लिस्टमा आउँछौ, सेन्टर सम्हाल्नेको लिस्टमा पनि आउँछौ, तर सारा कल्पको प्रारब्ध बन्दैन। जसलाई बाप दादा भन्नुहुन्छ, मेहनतको बीज रोप्यौ, वृक्ष हुर्कायौ, फल पनि फल्यो, तर फल काँचै खायौ। बाबाले भन्दै हुनुहुन्छ, जसलाई बाप दादाले भन्नुहुन्छ, मेहनतको बीज पनि रोप्यौँ, मेहनत गरेर सेवा पनि गर्यौँ, वृक्ष पनि हुर्कायौँ, फल पनि फल्यो, तर मेरो नाम होस्, शान होस्, मलाई पनि अगाडि बढाइयोस्, यो भन्नाले फल त फल्यो तर फल काँचै खायो, काँचो फलले फेरि गडबडी भयो। यसरी त सधैँको लागि प्रारब्धको फल खतम हुन जान्छ। त्यसैले अल्पकालको शान, मान, नामको लागि नक्कल नगर। यहाँ नाम हुँदैन, तर बाबाको दिलमा अगाडिको नम्बरमा नाम हुन्छ। त्यसैले डायमन्ड बन्नु छ भने यो सब चेकिङ गर। म अरूको अगाडि राम्रो देखिएको छु वा बाबाको दिलमा अगाडि छु, यसलाई के गर भन्नुभयो बाबाले? चेकिङ गर, किनकि हामीलाई हिरा बन्नु छ। डायमन्डमा अलिकति पनि रोयल रूपको दाग लुकेको त छैन। सत्यताको शक्तिले दिव्यतालाई धारण गर। सत्यताको शक्तिले दिव्यतालाई धारण गर। दिव्य सङ्कल्प, दिव्य बोली, दिव्य कर्म, यसलाई धारण गरौँ। जेसुकै सहन गर्नु परोस्, के नगर्नु भन्नुहुन्छ होला बाबाले? जेसुकै भनेपछि त सबै आए, गृहस्थका, व्यवहारका, स्वयंका सबै कुरा आए। जेसुकै सहन गर्न परोस्, के गर्नु?
के नगर्नु? नआत्तिनु। जेसुकै सहन गर्नु परोस्, नआत्तिनु। सत्य समयमा स्वयं सिद्ध हुन्छ। भनिन्छ पनि सत्यको नाउ हल्लिन्छ तर डुब्दैन, किनारा त लाग्छ नि। निर्भय बन। यदि कहीँ पनि सामना गर्नु पर्यो भने ब्रह्मा बाबाको जीवनलाई अगाडि राख। यस्तो कुरा आउँदा बाबा कसरी चल्नुभयो, ब्रह्मा बाबाको जीवनलाई अगाडि राखौँ। ब्रह्मा बाबाको अगाडि दुनियाँका परिस्थितिहरू त थिए, त्यसको साथै भेराइटी बच्चाहरूका पनि परिस्थिति थिए, तर सङ्गठनमा रहेरै, जिम्मेवारीमा रहेरै सत्यताको शक्तिले विजयी बन्नुभयो। ब्रह्मा बाबाको अगाडि पनि यो दुनियाँका परिस्थिति थिए र बच्चाहरूका संस्कार स्वभाव, उनीहरूको पनि कर्मबन्धन, कर्मभोग, अनेकौं परिस्थिति थिए, तर सङ्गठनमै बच्चाहरूसँगै रहेर जिम्मेवारीलाई सम्हाल्दै सत्यताको शक्तिले बाबा विजयी बन्नुभयो। बच्चाहरूको खटपट ब्रह्मा बाबाले देख्नु भएन र हाम्रा संस्कारहरू, स्वभावहरू त्यतिखेर पनि त जो जो हुनुहुन्थ्यो सबैका थिए, अहिले पनि छन्। ब्रह्मा बाबाले बच्चाहरूको खटपट देख्नु भएन र ब्रह्मा बाबाको अगाडि पनि भेराइटी संस्कार भएका आत्माहरू थिए। तर यतिका सबै परिस्थितिहरू हुँदाहुँदै पनि सत्यताको सो स्थितिले सम्पूर्ण बनाइदियो। तर यतिका धेरै परिस्थितिहरू हुँदाहुँदै पनि सत्यताको सो स्थितिले बाबालाई सम्पूर्ण बनाइदियो। त्यसैले तिमीहरू सबै के भन्नु छ? के भन्नु छ? बाबाले माथि अलिकति अगाडि सम्झाउनु भयो, कसरी चल्नु छैन, चतुर्याइले चल्नु छैन। त्यसैले तिमीहरू सबै के भन्नु छ? चतुर्याई त छैन नि। धेरै राम्रोसँग भन्छौ, मैले केही गरेको होइन, अलिकति चतुर्याइले त चल्नै पर्छ। तर कहिलेसम्म चतुर्याइले कहिलेसम्म चल्ने बाबा सोध्नुहुन्छ। त्यसैले सहन शक्तिलाई धारण गरेर असत्यको सामना गर, प्रभावमा नआऊ, असत्यको प्रभावमा नआऊ। फलानु चतुर्याइले चलेर नै त अगाडि बढेको छ, म मात्रै सत्य बोलेर किन पछि पर्ने भनेर अरूको प्रभावमा नआऊ। कतिले सम्झन्छन् हामीले महारथीहरूमा पनि यस्ता देख्यौँ, त्यसैले फलानु त महारथीहरूको गर्नै पर्छ नि, त्यसैले फलो त महारथीहरूको गर्नै पर्छ नि। कुन कुराको फलो? गलत कुराको, चतुर्याइको कुराको फलो, यस्तो सम्झन्छौँ। अहिले ब्रह्मा बाबा त सम्मुख हुनुहुन्न, महारथी मात्र छन्, उनको फलो गर्यौँ। अब जवाफ यस्तो हुन्छ फेरि, अहिले ब्रह्मा बाबा त हुनुहुन्न, महारथीहरू जो छन्, बाबाले त महारथीलाई फलो गर त भन्नुभएको छैन। हेर्नु छ निराकारमा शिव बाबालाई, साकारमा ब्रह्मा बाबालाई अनि मम्मालाई त्यति छुट बाबाले दिनुभएको छ। तर यदि महारथीले पनि कुरा मिसाइदिन्छन् र चतुर्याइले चले भने त्यो समयमा महारथी महारथी हुँदैनन्। त्यति बेला ग्रहचारीमा फँसेका हुन्छन्, महारथी हुँदैनन्। त्यसकारण बाबाले के स्लोगन दिनुभयो? फलो फादर वा सिस्टर ब्रदर। फलो कसलाई गर्ने? फादरलाई, सिस्टर ब्रदरलाई, यताउति होइन। त्यसैले साकार कर्ममा ब्रह्मा बाबालाई अगाडि राख, फलो गर। बाबा त हुनुहुन्न, तर बाबाको जीवनी सुनेका छौँ, पढ्न सक्छौँ, कस्तो जीवन बाबाले जिउनुभयो, त्यसैलाई हामीले फलो गर्नु छ। अशरीरी बन्नमा निराकार बाबालाई फलो गर। चाहे कुनै राम्रा राम्रा बच्चाहरू छन् भने पनि उनीहरूले पनि फलो फादर नै गर्छन्। त्यसैले तिमीहरूले पनि के गर्नु छ? फलो फादर। पक्का वा अलिअलि फाइदा मिल्छ भने लिइहालौँ, भविष्यमा हेरौँला।
बाबालाई फलो गर्नमा बाबाले सोध्नुभयो, पक्का वा अलिअलि फाइदा मिल्छ, अगाडि बढिहालिन्छ, अलिकति चान्स मिलिहाल्छ भने लिइहालौँ, भविष्यमा देखा जाएगा, हेरौँला। कतिले त यस्तो पनि सोध्छन्, सतयुगमा सानो पद पाए पनि सुखी त हुन्छौँ नै, त्यहाँ त दुःख हुँदै हुँदैन, सर्वप्राप्तिहरू त हुन्छन्। चाहे प्रजाको पनि पद, प्रजाको पनि प्रजा भए पनि अप्राप्ति त हुँदैन, त्यसैले अहिले मजा लिइहालौँ, पछि हेर्दै जाउँला। तर यो अल्पकालको मजाले के गराउँछ होला? यो अल्पकालको मजाले सजायको भागी बनाइदिन्छ। अलिअलि सजाय खान यो मन्जुर छ, अलिअलि गलत गर्ने छुटमा चाहिँ मन्जुरी लिन्छौँ भने अलिअलि सजाय खान यो मन्जुर छ? बाबा सोध्दै हुनुहुन्छ। त्यो पनि मजा लिने कि के को मजा लिने भन्नुहुन्छ बाबाले? सजायको पनि अलिअलि मजा लिने कि नलिने? जवाफ त के आयो फेरि? नलिने। त्यसैले तीनवटै कुरा याद राख, पवित्रता, सत्यता र दिव्यता। कुन कुन कुरा भनौँ एकपटक, भन्यो भने याद रहन्छ। पवित्रता, सत्यता र दिव्यता। यस्तो साधारण बोली होइन, साधारण सङ्कल्प होइन, साधारण कर्म होइन, दिव्यता। दिव्यताको अर्थ नै हो दिव्य गुणद्वारा कर्म गर्नु, सङ्कल्प गर्नु, यही दिव्यता हो। जसरी मानिसहरूले सोध्छन् पाप कर्म कस्तो हुन्छ, अनि तिमीहरूले भन्छौ कुनै पनि विकारको वश भएर कर्म गर्नु नै पाप हो। पाप भनेको के हो भनेर सोध्नुहुनेलाई हामी भन्छौँ कुनै पनि विकारको वश भएर कर्म गर्नु नै पाप हो। यसरी सम्झाउँछौ नि। हामीले ज्ञान सुनाएको बेलामा पनि त बाबा गएर हेर्नुहुन्छ नि कुन कुन बच्चाले कसरी सम्झाइरहेको छ। त्यसैले दिव्यता अर्थात् दिव्य गुणको आधारमा मन, वचन, कर्म गर्नु। त्यसो भए सत्यताको महत्त्वलाई बुझ्यौ र बाबाले सत्य स्वरूपको फेरि ड्रिल पनि गराउनु भयो, अभ्यास गराउनु भयो, योग गराउनु भयो। एक सेकेन्डमा आफूलाई अशरीरी बनाउन सक्छौ? अभ्यास गरेर हेरौँ। एक सेकेन्डमा आफूलाई अशरीरी बनाउन सक्छौ? किन सङ्कल्प गर्यौ म अशरीरी आत्मा हुँ, त्यसमा कति समय लाग्यो? सङ्कल्प गर्यौं म को हुँ? अशरीरी आत्मा हुँ, त्यसमा कति समय लाग्यो? सेकेन्ड लाग्यो होइन? त्यसो भए सेकेन्डमा अशरीरी, न्यारा र बाबाको प्यारा, यो ड्रिल सारा दिन बीच बीचमा गरिराख। कुन ड्रिल गरिराख भन्नुभयो बाबाले? म को हुँ? अशरीरी आत्मा हुँ, म यो दुनियाँबाट देहबाट न्यारा छु र म बाबाको प्यारा छु। यो अभ्यास आज दिनभरिमा बारम्बार गरिरहनेछौँ र भोलिबाट त्यो संस्कार बनोस्। गर्न त आउँछ नि। त्यसो भए अब सबैजना एक सेकेन्डमा सबै कुरा बिर्सिएर एकदम अशरीरी बन। बाप दादाले 5 मिनेट ड्रिल गराउनु भयो। अच्छा, चारैतिरका सर्व पवित्रताको फाउन्डेसनलाई सदा मजबुत राख्ने, सदा सत्यताको शक्तिद्वारा विश्वमा सत्युग ल्याउने, अर्थात् सत्यताको शक्तिको भाइब्रेसन फैलाउने, सदा हर समय मन, वाणी, कर्म तिनैमा दिव्यता धारण गर्ने, सदा फलो फादर गर्ने नेचुरल अभ्यासी आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। यस ड्रिललाई दिनमा जति धेरै पटक गर्न सक्छौ त्यति गरिराख।
म आत्मा यो देहबाट न्यारा र म बाबाको प्यारा। एक दिन मैले शरीर छोड्नै पर्छ, त्यसको अभ्यास मैले अहिलेबाट गरिरहनु छ। यसलाई धेरै पटक गरौँ, बाबाको आज आज्ञा छ। चाहे 1 मिनेट गर, 3 मिनेट 2 मिनेटको समय नभए पनि 1 मिनेट आधा मिनेट यो अभ्यास गर्नाले अन्तिम समयमा अशरीरी बन्नमा धेरै मद्दत मिल्नेछ। किनकि अन्तिम समयको अवस्था कस्तो कस्तो हुन सक्छ, त्यो समयमा शरीरको पीडाले हामीलाई नखिचोस्, त्यसको लागि बाबा भन्दै हुनुहुन्छ आधा मिनेट 1 मिनेट जति समय मिल्छ अन्तिम समयको लागि अशरीरी बन्ने अभ्यास गरौँ, बन्न सक्छौ। अहिले सबै अशरीरी भयो वा युद्धमा मेहनत गर्दा गर्दै समय पुरा भयो? बाबाले सोध्दै हुनुहुन्छ। अहिले बाबाले ड्रिल गराउँदै गर्नुहुँदा बाबाले भन्नुभयो सङ्कल्प एकदम स्टप भएर दुनियाँको सबै कुरा भुलेर रह्यौँ या फेरि मेटाउनको लागि व्यर्थलाई मेटाउन मेहनत गर्नु पर्यो र समय त्यसैमा गयो। सेकेन्डमा बन्न सक्छौ? बाबा सोध्दै हुनुहुन्छ हामीलाई, सेकेन्डमा अशरीरी बन्न सक्छौ? धेरै काम छ फेरि पनि बन्न सक्छौ? अब बच्चाहरूले भन्यो फेरि बाबा धेरै सेवा हुन्छ। बाबाले भन्नुभयो धेरै काम छ फेरि पनि बन्न सक्छौ? मुस्किल छैन। युएनमा धेरै भागदौड गरिरहेका छौ, त्यति बेला अशरीरी बन्ने कोसिस गर, सम्भव छ। सेवाको भागदौड छ, अनेकौं स्थानमा जानु छ, त्यस समयमा पनि अशरीरी बन्ने कोसिस गर, यो सम्भव छ। यदि यो अभ्यास समय प्रति समय गरेमा यस्तो नेचुरल हुन जान्छ, जसरी शरीर भानमा आउन मेहनत गर्छौ र म शरीर हुँ, यो देहको संस्कार देहको स्वभावमा आउनलाई मेहनत गर्छौँ र म फलानो हुँ, यो मेहनत गर्छौ र नेचुरल छ। त्यस्तै यो पनि नेचुरल हुनेछ। जब चाह्यो अशरीरी बन, जब चाह्यो शरीरमा आऊ, काम छ आऊ, यस शरीरको आधार ल्याऊ, तर आधार लिनेवाला म आत्मा हुँ, यो नबिर्स। आधार लिनेवाला म आत्मा हुँ, यो नबिर्स। गर्नेवाला होइन, गराउनेवाला हुँ। जसरी अरूलाई काम गराउँछौ होइन, त्यस समयमा आफूलाई अलग सम्झन्छौ नि। जसरी अरूलाई सेवा गराउँदा त्यतिखेर आफूलाई त्यसबाट अलग सम्झन्छौ नि, त्यस्तै शरीरबाट काम गराउँदा गराउनेवाला म अलग हुँ, यो प्र्याक्टिस गर, तब कहिल्यै पनि देह अभिमानको कुरामा तल माथि हुने छैनौ। कुन अभ्यास गर्नु बाबाले आज हामीलाई भन्दै हुनुहुन्छ, शरीरबाट काम गराउँदा म आत्मा गराउनेवाला हुँ, कर्मेन्द्रियहरूको माध्यमबाट यो प्र्याक्टिस गरौँ, तब कहिल्यै पनि देह अभिमानको कुरामा तल माथि हुने छैनौ। बुझ्यौ? कति बुझ्यौँ? त्यो गरेर फेरि बाबालाई हामी प्रमाण दिनेछौँ, व्यवहारमा उतार्नेछौँ। बाबाको आजको वरदान छ, स्नेहको सागरमा समाहित गरेर, स्नेहको सागरमा समाहित गरेर मेरोपनको मैलालाई समाप्त गर्ने, मेरोपनको मैलालाई समाप्त गर्ने पवित्र आत्मा भव। स्नेहको सागरमा समाहित गरेर मेरोपनको मैलालाई समाप्त गर्ने पवित्र आत्मा भव। जो सदैव स्नेहको सागरमा समाहित रहन्छ उनीहरूलाई दुनियाँको कुनै पनि कुराको सुधबुध रहँदैन। जो सदैव स्नेहको सागरमा बाबाको प्यारमा हराइरहन्छ, उनीहरूलाई दुनियाँको कुनै पनि कुराको सुधबुध केही थाहा पत्तो नै हुँदैन। स्नेहमा हराएको कारणले उनीहरू सबै कुराबाट सहजै पर हुन सक्छन्। जे जे भए पनि ठिकै छ, यो दुनियाँ चलिहाल्छ। भक्तहरूलाई भन्ने गरिन्छ नि, यी त मग्न रहन्छन्, तर बच्चाहरू सदैव प्रेममा डुबिरहन्छन्। भक्तहरूलाई भनिन्छ यी त मगन रहन्छन्, भगवानको भजनमा, आरतीमा, कीर्तनमा मगन रहन्छन्, तर बच्चाहरू सदैव बाबाको प्रेममा डुबिरहन्छन्। उनीहरूलाई दुनियाँको स्मृति हुँदैन। मेरो मेरो सबै खतम। विजयादशमी पनि समाप्त भयो। मैमैको बलि मेरोपन पनि सबै के भयो? खतम, समाप्त। अनेक मेरोले मैलो बनाइदिन्छ, अनेक मेरोले मैलो बनाइदिन्छ। एक बाबा मेरोले मैलोपनलाई के गरिदिन्छ? समाप्त गरिदिन्छ र आत्मा पवित्र बन्न पुग्छ। स्लोगन: बुद्धिमा ज्ञान रत्नहरूलाई धारण गर्नु, बुद्धिमा ज्ञान रत्नहरूलाई धारण गर्नु र गराउनु नै होली हंस बन्नु हो। बुद्धिमा ज्ञान रत्नहरूलाई धारण गर्नु र गराउनु नै होली हंस बन्नु हो। कंकड र पत्थर हंसले छुट्याए झैँ बुद्धिमा ज्ञानका रत्नहरूलाई नै धारण गरिरहन्छौँ र अरूलाई पनि त्यही ज्ञानका रत्न धारण गराउँछौँ, तब हामी होली हंस बन्छौँ। आजको स्वमान छ, म पवित्र आत्मा हुँ। मेरोपनको मैलालाई बाबाको स्नेहको सागरमा सुम्पिदिने, बगाइदिने, समर्पण गराइदिने म पवित्र आत्मा हुँ। अच्छा, ओम शान्ति।